Hey guys, hello and namaste, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो चाहिँ मकै गोड्न जानुपर्ने थियो होइन, बट म चाहिँ मकै गोड्नको लागि गएन किनकि आज चाहिँ हामी गेम खेल्न जाने कुरो थियो। सो अब के हुन्छ थाहा नै छैन होइन, केटाहरूलाई फोन त हानिरहेको छु जाने हो कि होइन, फिक्स गराऊ भनेर, बट थाहा छैन। सो हजुरहरू चाहिँ भिडियो लास्टसम्म हेरिदिनु अनि च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe.
So alright guys, बिहानदेखिको अहिलेसम्म वेटिङको वेटिङमा छु म चाहिँ होइन। सो अब खाना खान्छु अनि निस्किन्छु होइन। सो को को हुन्छ के के हुन्छ हेर्दै जानु है त।
सो अलराइट गाइज, अहिले चाहिँ फाइनली म अब खोलातिर जाँदैछु। सो अलराइट गाइज, आमा त कति विधि धुलो हो। सो अलराइट गाइज, अहिले चाहिँ फाइनली म यहाँ खोला आइसकेँ अनि कहाँनिरबाट चाहिँ बेस्ट नि बेस्ट टाइपको भ्यू आउँछ भनेर म यहाँ सर्चिङमा छु होइन। अब यहाँबाट ट्राई गरौँ, let's go. Tripod लिएर आएको छु मैले चाहिँ, अब खोलामा ट्राइपोड स्ट्यान्ड गरेर अनि मोबाइल अड्डाउन लागेको छु।
A few moments later.
So guys, mobile मैले पानीभित्र हालिदिनु लागेको होइन, बट मोबाइलले रेकर्ड गर्न चाहिँ मानेन। सो अब छोडिदिउँ, धेरै फोर्स नै गर्नुहुन्न। सो अब घरतिर गएपछि भेट्छु है त म गाइज तपाईँहरूलाई। भर्खरै बाहिर पाखामा गएको थिएँ अनि यस्तो फुटेजहरू हेरिदिउँ, डाइफ हानेको सुल्ट्या हानेको भनेर चेक गरेको, एउटा भिडियो नै सेभ भएको छैन गाइज। अब फेरि म यहाँ रिसुट गर्न लागिरहेको छु होइन, अहिलेकै क्यामेरा एङ्गल राखेर। बेला बेलामा यस्तो भइदिन्छ गाइज, गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। सो अलराइट गाइज, अहिले चाहिँ फाइनली म पुरा ब्याग स्याग लिएर अनि रेडी भएर जुत्ता सुत्ता प्याक गरेर जान लागेको होइन। अब पवन दाई आउँदै हुनुहुन्छ अनि पवन दाई र म भएर जान्छौँ बाइकमा। सो अब अरू केटाहरू चाहिँ बिस्तारै आउँदै गर्छ होइन। सो अलराइट गाइज, फाइनली यहाँ दादा नि आइसक्नु भएको छ। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ है दाइ।
जानुपर्छ जानुपर्छ, लागौँ।
ल ल ल जाऊँ। सो अलराइट गाइज, फाइनली अहिले चाहिँ यहाँ बाइक पार्क गऱ्यो अनि यहाँ ग्राउन्डमा आइसक्यो होइन। सो अलराइट गाइज, यहाँ आएर यत्रो कुरिसक्यो होइन।
छैन भन्छु,
अहिले चाहिँ 1:30 जति भइसक्यो, बट मान्छेहरू चाहिँ कोही नै आइदिएको छैन। अनि अब गेम हुने नहुने पनि थाहा नै छैन कि गेम चाहिँ हुन्छ होला, बट कति बेला सुरु हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ केही पनि थाहा छैन।
थाहा छैन।
म्याच पार्टको अनि गजौडीको मात्र मान्छे, अरू अन्त बाहिर कोही नै आएन टिमै। अब हाम्रो नि हामी दुईजना मात्रै आएको छौँ, अरू आउनै छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ दामी खालको भ्यू छ, डाँडा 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 काँडा लैजाउन तिमी मलाई डाँडा काँडा पर, सबै यहाँ वेटिङमा छ होइन। आयोजकहरू उहाँ पर शीतलमा हुनुहुन्छ, यता बाल छैन अरूको।
2,000 years later.
So alright guys, finally अहिले चाहिँ दिउँसोको भन्ने कि रातिको भन्ने हो, 3:30 भन्दा माथि भइसक्यो अनि भर्खर फर्स्ट गेम हुनेवाला छ। अब आयोजक सेराफाट भर्सेस अनि दमौली हो कि कताको यो अँधेरी भन्ज्याङ युथ क्लब। सो हेर्दै जाऊँ त स्कोर के कति हुन्छ भन्ने कुरा। ग्राउन्ड यस्तो छ है।
देख्न सक्नुहुन्छ।
दर्शकबिन महानुभावहरू, भिडियोलाई लाइक गर्न नभुलिदिनु होला। सो अलराइट गाइज, फाइनली अहिले चाहिँ अँधेरी भन्ज्याङले एक गोल हान्न सफल भएको छ, हाफ नि भएको छैन है। सो अलराइट गाइज, भर्खरै फेरि एक गोल थपिदिइसकेको छ अँधेरी भन्ज्याङले। हाफ टाइम सकेर अनि फेरि सेकेन्ड हाफ सुरु भएको यो चाहिँ। सो अलराइट गाइज, फेरि एक गोल थपिदिइसक्यो होइन। सो 3-0 भयो। अब चाहिँ गेम सकियो यो वाला चाहिँ, ए full time is over.
Finally अब चाहिँ खाजा खाँदैछौँ हामी।
सो गाइज, 4:30 भयो होइन, अनि सेकेन्ड गेम हुँदैछ यहाँ गुरुङ बोइज भर्सेस गजौडे है। अब हेरौँ कसले जित्छ। फाइनली हाफ भयो अनि स्कोर 0-0 छ है। गुरुङ बोइजकोले पेल्नु पेले अनि गजौडेकोले पनि डिफेन्स राम्रो खेलिरह। सो फाइनली यहाँ केटाहरू आइसक्यो है हाम्रो टिमको नि। अब चाहिँ गेम खेल्न पर्ने हुन्छ। हामी कति 1, 1:30 बजीतिर आएको मान्छे अब अहिले 5 बज्न लागिसक्यो अनि भर्खर आयो केटाहरू। गाइज भर्खरै गुरुङ बोइजले एक गोल हानिदिएको छ होइन। सो अलराइट गाइज, भर्खरै फेरि अर्को गोल नि थपिदिएको छ गुरुङ बोइजले, 2-0 भयो अहिले चाहिँ। सो अलराइट गाइज, +1 भएको छ अनि 3-0 भयो होइन। हाफ पछाडि 3 गोल खाइरहने। So alright guys, full time भइसकेको छ अनि 3-0 भयो है त यो गेमको स्कोर चाहिँ।
मजा गरे अब होइन।
सो गाइज, अब यो पछि हुन्छ कि अहिले हुन्छ हाम्रो गेम थाहा छैन होइन। सो रेडी हुन पर्ने हुन्छ अब चाहिँ हाम्रो गेम भयो भने।
सो अलराइट गाइज, अब चाहिँ थर्ड गेम सुरु हुँदैछ होइन, Majpat versus Jhinwatar. So let's see कुनले जित्छ है त।
बेला बेला यस्तो पनि हुन्छ क्या लागि।
एक हानिदियो गाइज फाइनल्ली होइन, माझपाटको केटाहरूले एक हानिदियो कचौडेलाई। Play easy guys, play easy. Alright guys, फेरि एक थपेको छ होइन। सो सही हो, सही हो, केटाहरूले फेरि एक थपिदियो कि।
हामीले नै यस्तो यस्तै हो भाइ त्यो।
झिनवाटारको 0 अनि माझपाटको 2। सो गाइज अब चाहिँ यहाँ जर्सी लगाउने प्रोग्राम सुरु हुन लागेको छ अनि यता स्कोर 2-0 भएको छ। अब सायद यतिमै इन्ड हुन पनि सक्छ। सो अलराइट गाइज, अहिलेको गेम चाहिँ सकिसक्यो होइन, अनि फेरि माझपाटले चाहिँ एक गोल थपिदिएर अनि 3-0ले जित्यो है। सो अब हाम्रो गेम छ। सो केटाहरू सबजना रेडी भएको छ। सो अब गेम खेल्छु अनि सिधै गेम पछि भेट्छु तपाईँहरूलाई। अब के हुन्छ अपडेट, यहाँ कसैले भ्लग गरिदिने मान्छे त छैनन्।
पर्दैन हो।
कसले हान्यो? एक सेभ, एक सेभ, एक सेभ,
ढुक्क सेभै भन्दा हल्का पछाडिबाट दौडेर आउन।
Save, save. एक सेभ।
भाइ नलडेर।
Out, out.
So alright guys, गेमको भिडियो हजुरहरूले हेर्नुभयो होला अनि अपडेट चाहिँ यो छ कि होइन, हामीले चाहिँ पेनाल्टीमा गएर हार्यो। सो त्यही नै हो गाइज, अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु अनि सो अब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज do subscribe. So यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस् त धन्यवाद। जय Nepal, signing off, good night, bye bye guys.